राज्य आदि हजुरको हुन गएको, द्रौपदीलाई राख्न यो मनले छैन मानेर। ओहो, त्यसै बेला अवसरमा द्रौपदीलाई बरु म छोड्ने होइन, यो राज्य बरु म छोडिदिन्छु भन्ने दुर्योधनको यस्तो गर्जना छ भएको। लौ राखी द्रौपदीलाई भनिकन थर्कीमा राख्नुभयो। उतापट्टि शकुनीले थर्कीमा पासा हान्दाखेरि द्रौपदीलाई जित्यो। पाँच पाण्डवको सारा सम्पत्ति त्यही थर्कीमा बित्यो। नारायण लीला दैवको
हरे राम लीला दैव।
नारायण। अनि भन्न लाग्यो दुर्योधनले त्यो सभामा हेर्नुहोस्, लौजा गएर द्रौपदीलाई लिएर आइज, हाम्रो यो सभामा अब द्रौपदी आउनु पर्यो। द्रौपदी अब हेर पाँच पाण्डवकी थिए, हेर्नुहोस् अब हाम्रा 99 भाइकी हुने भई भनेर हेर्नुहोस्। त्यो द्रौपदी आफ्ना भाइ भाइका छोरामा त्यस्तो वचन गर्यो, 99 भाइकी हुनु पर्यो त्यो बेस्या भन्ने यस्तो वचन भयो। अनि भन्न लाग्यो नारायण झट्टै गइहाल,
हरि हरि ए हरे राम झट्टै गइहाल।
वायु वेगले नारायण। इन्द्रप्रस्थका युधिष्ठिरका दरबारमा बसेकी रानी सरासरी गइकन अनि भन्न लाग्यो दुर्योधनको सिपाहीले जुन गएर लौ अब हाम्रो हस्तिनापुरमा जानु पर्यो, तिमीलाई त द्रौपदी उता युधिष्ठिरले हारेर हेर सारा सर्वस्व सम्पत्ति गयो, त्यस कारणले तिमीलाई पनि हारे त्यही भएर म त लिन आएको भन्ने यस्तो वचन भएको। द्रौपदी रानी रजस्वला भएको 3 दिन हुन गएको। त्यसै बेला सरासरी गयो र अनि द्रौपदीले भन्न लाग्यो बर्बर आँसु झारी मनमा गाँठो पारी नारायण पत्यार लाग्दैन,
हरि हरि ए हरे राम पत्यार लाग्दैन।
नारायण। यत्रो सम्पत्ति हाम्रो यहाँ थिएन र आज मलाई हारे होलान् भन्ने यो कुरो पत्यार छैन भएको। त्यसै बेला अवसरमा पाँच पाण्डवहरू कसरी हारिए भन्दा सबै बताइदिनु गएको। पहिला मलाई हारे कि पछि हारे भन्ने यस्तो वचन भएको। पहिला पाँच पाण्डव हारिसकेर तपाईँलाई हारेको भन्ने यिनै जुन वचन जो भयो र ओहो त्यसो भए म जान्न भन्ने द्रौपदीको यस्तो वचन भएको। अनि त्यो सिपाही सरासरी फर्किएर गएको सभा भवनमा पुगिकन यिनै वचन भएको। अनि उतापट्टि दुर्योधनले भन्न लाग्यो दुशासनलाई नारायण झट्टै लिएर आऊ,
ए हरे राम झट्टै लिएर।
नारायण।
सरासरी इन्द्रप्रस्थ नगरीमा जब उता पुग्न गएको द्रौपदीका सामुन्नेमा उता उभिरहेको लौ हिँड हारिकन हाम्रो हुन गई, अब त जानु पर्यो भन्दा म त जान्न भन्ने यस्तो वचन भयो। अनि रानी द्रौपदीको हेर त्यसै बेला अवसरमा नारायण चुल्ठो समायो। नारायण भन्न लाग्यो चुल्ठो समाएर रानी द्रौपदीलाई अब जसरी भए पनि हाम्रो सभामा लिएर जान्छु। हो लौ हिँड भनिकन यस्तो वचन भएको जान्न भन्ने द्रौपदीको यही नै वचन हुँदा दुर्योधनले के भन्न लाग्यो भने नारायण नलगी छोड्दिन। नारायण राम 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 राम। उतापट्टि द्रौपदीलाई हेर्नुहोस्, त्यसरी हारेर दुशासनले लिएर जो गयो। अनि जब त्यो सभा भवनमा पुगिसकेपछि दुशासनले के भन्न लाग्यो भनेदेखि दुर्योधनले के भन्छ भने हेर्नु होस् उतापट्टि रानी द्रौपदीले भन्नुहुन्छ हो रजस्वला भएको 3 दिन हुन गएको अक्षरामा नारायणले पनि सहयोग गर्ने उता हुनुभएको, अब मेरो बेइज्जत गर्ने भए उतापट्टि चतुर्बाबु नारायण श्री कृष्णको सम्झना गर्नुभयो र नारायण के भन्नलाई नारायण दुर्योधन के भन्न लाग्यो भन्नुहुन्छ भने लौ यो द्रौपदीको अब सारी तानेर नाङ्गी गराउनु पर्यो यस्तो वचन भएको। उतापट्टि भन्नुहुन्छ भने बलको जोडमा दुशासन सारी तान्न भनेर लाग्यो। भगवान श्रीकृष्णले अनि सारी बनेर दुशासन उता सारी तान्न लाग्यो, द्रौपदीको सारी नारायण श्रीकृष्ण बनिदिनु भयो।
हावाले हेर्नु धुवाले।
नारायण तान्दा तान्दामा
हरे राम तान्दा तान्दा
द्रौपदीका सारी सबैको नारायण हेर्नुहोस् द्रौपदीका सारी यसरी सारा तान्यो र यसलाई नाङ्गी गराउनु पर्यो भन्ने यस्तो बाणी भयो। त्यसै बेला अवसरमा द्रौपदीको उतापट्टि सातो जान गएको भगवान श्रीकृष्ण भने द्रौपदीको सारी बन्नु भएको। हेर्नुहोस् यो सारी बन्नको पनि कृष्णलाई एक दिन रानी द्रौपदीले नारायण गुण लगाएकी रहेछन् के नारायण कोही दिन कोही बारेमा
हरे राम कोही दिन कोही बारमा।
श्रीकृष्णसँग कुन्तीले भन्नुभएछ, ओहो हे बाबु हेर्नुहोस्, यो शिशुपालले हजुरलाई साह्रै गाली गरेछ, के गर्नु कसो गर्नु भन्ने यस्तो सोधनी छ भएको। अनि उतापट्टि शिशुपालकी आमा श्रीकृष्णकी फुपू हुन गएको। अनि फुपूले भन्न लागिछन्, हे बाबु यो मेरो छोरालाई नारायण मार्नु हुँदैन।
हरे राम मार्नु हुँदैन।
नारायण। जब फुपूले त्यसो भन्दा भगवान श्रीकृष्णले के भन्नु भएछ भने, यो शिशुपालले मलाई सधैँ गाली गरिरहन्छ, 900 गाली हुन्जेल म मार्दिन फुपू, 100 गाली पुगेका दिन यो शिशुपाललाई म नमारी छोड्दिन भन्ने यस्तो वचन भएको। 100 गाली गर्यो शिशुपालले, भगवान श्रीकृष्णलाई ठुलो रिस पर्न गएको। नारायणको हातमा चक्र बेग्ले घुम्न जो गयो र शिशुपाललाई त्यो चक्र छोडिदिनु छ भएको। त्यस बखतमा नारायणको अलिकति दाहिने हातको औँला त्यो चक्रले काटिन छ गएको। त्यस बखतमा नारायणको भन्नुहुन्छ भनेदेखि त्यो औँलाबाट धेरै रगत बग्न गयो र द्रौपदीले त्यतिखेर आफ्नो सारी अलिकति काटेर नारायणको हातमा बाँधिदिनु थियो भएको। त्यसै भइकन रजस्वला भएका 3 दिनका दिन द्रौपदीको त्यही गुणले गर्दा सारी बन्नुभएको नारायण कहिल्यै नभुलौँ।
हरे राम कहिल्यै नभुलौँ।
अघि प्राचीन कालमा के भएछ भन्नुहुन्छ भने एउटा महाजनले आफ्नो एकाउन्टलाई सोध्नु जो भएछ। ल सुन्नुहोस् है, यो चाहिँ सम्पत्तिको कुरा। अनिखेरि हेर्नुहोस्, ती महाजनले सोध्नु भएछ आफ्नो एकाउन्टलाई, ओहो हे बाबु म नमागुन, राम्रो सुनसँग सुन, मेरा यी सम्पत्ति कति भएछन्, राम्रो हिसाब गर, त्यो मलाई भन। नारायण नै वचन। नारायण। सम्पत्ति भएपछि महाराज भने पनि हुन्छ, तर महाजन। अनि त्यहाँबाट सम्पत्ति हिसाब गर्दाखेरि अनि सोधेको, बाबु सम्पत्ति कति भयो भनेर भन्दा
यो मेरो सयको हजार कहिले होला भनी चित्तमा चिन्ता गर्छ, पुगेपछि मन बढी जानु अनि लाखमा पुग्दा लाख करोडको विपदमा फेरि बढाइदिने, चिन्ताको रणबाट उम्किन सदा गाह्रो गराइदिने।
एकदम नारायण हे बाबु भन नढाँटी।
हरे राम भन
नारायण। जब महाजनले भन्नुभयो अनि एकाउन्टले भनेछ, हेर्नुहोस् महाजनजी, 20 पुस्तालाई पुग्ने भएछ भन। ओहो, 20 पुस्तालाई त भयो बाबु, अब 21 पुस्तालाई के हो? यो बाँच्छ त बाँच्छ होला त 21 पुस्तासम्म।
जी त्यो छोडिदिनु है। अर्को बन्दैछ,
ओहो, 20 पुस्तालाई पुग्यो बाबु, अब 21 पुस्ताले चाहिँ के खाने होला?
अर्को बन्दैछ कि एकछिन।
नारायण लाग्यो रुनलाई।
लाग्यो।
नारायण, आफ्नो यो आत्माले देह छोडेपछि छोराले खाए के हो, नातिले खाए के हो? 20 पुस्ताको कत्रो पेट भयो। हेर्नुहोस्, मायाले यहाँसम्म जो गरेछ। यो मानव जीवन भनेको हेर्नुहोस्, जहिले पनि सुन्दर रहँदैन, मन चाहिँ सुन्दर रहन्छ।
अलिकति मात्रै है, धारा नलाओस् है,
हेर्नुहोस्, ओहो, पत्तै छैन। हेर्नुहोस्, दिन बिति गएको, छोराछोरी सारा सम्पूर्णको मायामा भुलिरहेको।
धारा चाहिँ नलाओस्।
यसै क्रममा सुन्नुहोस् नारायण, कोही दिन कोही बारमा
हरे राम कोही दिन कोही बारमा।
यत्रो जमघट हुँदैन नि फेरि। हेर्नुहोस्, 7 वर्षपछि के गर्नु भएछ भने एकजना विद्वान यस्तै धर्मसभामा कथा भन्नु हुँदो रहेछ। आज पनि जाने कथा सुन्ने, भोलि पनि जाने, पर्सि पनि जाने, क्रमैसँग गर्दै जाँदाखेरि 9 वर्षसम्म कथा सुन्नु भएछ। नारायण, ती बालकता भन्नुहुन्छ भने जवानी भए उतापट्टि 16 वर्षको उमेर हुन गएको। कथा सारा सम्पूर्ण पण्डितजीले वाचन गर्नुभएको, सम्पूर्ण कथाको अध्ययन छ भएको। 16 वर्षमा अनिखेरि बालकका बुबा मम्मीले नारायण, हे बाबु बिहे गर्छौ त?
हरे राम बिहे गर्छौ।
अनि भन्नुहुन्छ भनेदेखि ती बाबुलाई के भनेछन् भने, हे बाबु तिमी बिहे गर भन्ने यस्तो वचन भएको। अनि ती युवकले जुन बिहे गरेछन्, बिहे गरेपछि हेर्नुहोस्, आजभन्दा भोलि भन्दा आफ्नै जुन मनकी पियारी श्रीमतीले माया गर्न लागेछन्, सधैँ दिनौँ जाने 3 दिनपछि जान थालेछन्। ओहो, अनि जब ती विद्वान पण्डितजी सोध्नुहुन्छ, हे बाबु किन तिमी दिनौँ आउँथ्यौ, किन आएनौ भन्ने यस्तो वचन भएको। अनि त सोध्न लागेपछि 10 दिनमा एक दिन जाने गरेछन् विद्याले। ओहो, क्रमैसँग अनि त महिनामा एक दिन नारायण लागे भन्नलाई।
हरे राम लागे भन्न।
नारायण भन्न योगी जनले राम्रोसित हेरी, ओहो कथा सुन्न आउँदैनौ बाबु, के हो तिमीलाई फेरि भनिसकेपछि हेर्नुहोस् हे गुरु महाराज, उतापट्टि श्रीमतीको मलाई माया भएको, श्रीमतीले अति माया गर्छिन्, बुबाले माया गर्ने, मम्मीले माया गर्ने, नारायण त्यसै कारणले
हरे राम त्यसै कारण।
नारायण ए तपाईँहरू नारायण राम राम।
उसमा हाल्ने गर्ने हो टिभीमा, टिभीमा सबै आउँछ नि।
अनि हेर्नुहोस् ल बाबु, तिमीलाई ठुलो माया गरेका रहेछ, यो माया भन्ने कस्तो रहेछ म तिमीलाई देखाउँछु।
यहाँ
लौ अब तिमीलाई कति माया गरे रहेछन्, लौ आज तिमी अब सरासरी जाऊ, तडातडी जाऊ, यो माया कहाँसम्मको रहेछ भन्ने कुरो म जाँच गर्छु। तिमीलाई बुबा मम्मी सम्पूर्णले कति माया गर्दा रहेछन् भन्ने यस्तो वचन भएको हो। लौ अब तिमी आज गएर अब तिमी हेर, तिमीले यो आत्मा निस्केर गएको जस्तो मृत्यु देह देखाउनु पर्यो। म त्यतिखेर आउँछु बाबु, कसले कति माया गरेको रहेछ। नारायण
नारायण हरे राम
हरि हरि।